प्रभु येशू किन आउनुभयो शरीर धारण गरेर, किन शरीरमा आउनुभयो त भन्दाखेरि, किनभनेदेखि मानिस जात जब शरीरमा आउँछन्, जब मासु र रगतद्वारा आउँछन् त ती सबै पापको भागीदार हुन्छन्। जति पनि मानिसहरू आउँछन्, हामीले रोमीको किताबमा पढ्यौँ भने यो भेट्छौँ कि हरेक मानिस पापी छ। त आज त्यो जुनसुकै जाति धर्मको भए पनि ऊ चाहिँ जन्मजाति नै पापी भएर आएको हुन्छ। त हामी बाइबलको सुरुवातमा गयौँ भने पनि हामीले यो कुरा भेट्छौँ, जब चाहिँ परमेश्वरले मानिसलाई चाहिँ मासु र रगतद्वारा बनाउनु भएको थियो र उनीहरूलाई जीवनको श्वास फुकिदिनु भएको थियो र मानिस जीवित प्राणी भयो, त शरीरमा मानिस आयो, त उनीहरू जब परमेश्वरको स्तुति आराधना गर्न राखेको थियो, तर यस्तो छल गर्यो शैतानले, दियाबलसले, यो संसारको शासकले कि मानिस जातिलाई चाहिँ पापमा फसाइदियो। शरीरद्वारा मानिसले पाप गर्ने भए, आँखाले हेरेर, कानले सुनेर, दिमागले सोचेर, हृदयले मनन गरेर, हातले लम्केर, खुट्टाले हिँडेर गएर कि जुन आज्ञा दिएको थियो कि यो फल नखानु भनेर, त त्यो फल खाइदियो मानिस जातिले, र यो छोरीले खायो त छोराले पनि खायो, त यी दुवै चाहिँ के भयो त पापका भागीदार भए। रोमीको किताब पढ्दा फेरि हामीले यो भेट्छौँ कि कुनै मानिस पनि धर्मी छैन, सबै मानिस पापी छन् भनेको छ। सबै मानिस पापी कसरी भयो त भन्दा एउटा आदमद्वारा फल खाइयो र एउटै आदमको बिउ चाहिँ आज हामी मानव जाति हो, चाहे जुनसुकै धर्म जातिका तपाईँ हामी भए तापनि हामी चाहिँ आदमको सन्तान हौँ। त्यही एउटा बिउद्वारा चाहिँ हामी जन्म लिएका हौँ। तर जबसम्म प्रभु येशूमा हामी जन्मिँदैनौँ, जबसम्म हामीले प्रभु येशूलाई विश्वास गर्दैनौँ, तबसम्म हाम्रो आत्मा मरेको हुन्छ, तर शरीर चाहिँ जीवित हुन्छ। तर ठ्याक्कै उल्टो छ कि हामीले शरीरको लागि जिउने होइन, आत्माको लागि जिउने हो भन्ने कुरा हामीलाई बिब्लिकल शिक्षामा यो हामी पढ्दाखेरि भेट्दछौँ।